सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकाको 14औं गाउँसभाको अधिवेशन सम्पन्न भएको छ। 14औं गाउँसभाको अधिवेशनमा आर्थिक वर्षको 2080-81 गाउँपालिकाको नीति, योजना, बजेट तथा कार्यक्रम तर्जुमाको लागि संविधान, स्थानीय सरकार सञ्चालन ऐनको अवधारणा, संघीय सरकारको निर्देशन, संघीय योजना, दिगो विकास लक्ष्य, विकास निर्माण र अन्तर्राष्ट्रिय लक्षित कार्यक्रमको आधारहरूको विषयमा गाउँसभा अधिवेशन सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि माननीय संविधान सभा सदस्य सूर्यदेव दास उराव, विशिष्ट अतिथि उपाध्यक्ष सुनिता कुमारी उराव, प्रमुख प्रशासकीय अधिकृत सुवर्ण घिमिरे, विभिन्न राजनैतिक दलका प्रतिनिधि तथा वडाध्यक्ष सहित गाउँसभा सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि सूर्यदेव दास उरावले गर्नुभएको हो। आर्थिक वर्ष 2080-81 को प्रस्तावित बजेटमा चालुतर्फ 13 करोड 39 लाख, आर्थिक विकास 1 करोड 81 लाख, सामाजिक विकास 3 करोड 98 लाख, पूर्वाधार विकास वडा समेत 4 करोड 65 लाख, न्यायिक तथा विधेयक समिति 19 लाख, सार्वजनिक सेवा तथा क्षमता विकास 57 लाख, कर्मचारी कल्याण कोष 5 लाख, विपद तथा वातावरण विकास कोष 30 लाख, भैपरि आउने तथा आकस्मिक कोष 50 लाख तथा अन्य फिर्ता खर्च 1 लाख जस्ता शीर्षकहरूमा देहाय अनुसार रकम चालु तथा पुँजीगत अन्तर्गत विनियोजन बजेट भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्ष अजमत अख्तर आजादले प्रस्तुत गर्नुभएको हो।